जय मसीह, येशूको जय होस्, तपाईहरुको भलो होस्। प्रियहरू, के तपाईँ हार खानु भएको छ? समस्यामाथि समस्या भएर मान्छेहरूको जीवनमा धेरै समस्याहरू हुन्छन्। तपाईलाई थाहा छ, दाउदको जीवनमा पनि धेरै समस्याहरू थिए। त्यस्तो अवस्थामा दाउदका चारैतिर घेरा हाल्ने शत्रुहरू थिए। त्यस्तो अवस्थामा दाउदले के भन्छन्? भजन सङ्ग्रह 3 अध्यायको 6 पदमा दाउदले यसरी भन्छन्, मेरो विरुद्धमा मेरो चारैतिर घेरा हाल्ने दशौं हजार शत्रुसँग पनि म डराउने छैन। वाउ, सुन्नुहोस्, यदि तपाईसँग 10,000 समस्या छन् भने पनि नडराउनुहोस्। दाउदले भन्छन् दशौं हजार शत्रुसँग पनि डराउन्न। त्यो दाउदको निर्णय थियो। तपाईले आफ्नो जीवनको निर्णय गर्नुहोस्, म जेसुकै होस् हार खाने छैन। रोमी 8:31-32 भने झैँ, यदि परमेश्वर मसँग हुनुहुन्छ, मेरो पक्षमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ भने मेरो विरुद्धमा को हुन सक्छ? प्रिय परमेश्वर तपाईको साथमा, तपाईको पक्षमा हुनुहुन्छ अनि तपाईलाई परमेश्वरले कहिल्यै छोड्नुहुन्न। तपाईलाई थाहा छ, एकचोटि दाउद यसरी भन्छन्, म मर्न लागिसकेको थिएँ, मैले हारिसकेको थिएँ, मलाई शत्रुहरूले घचेटिसकेका थिए, तर परमेश्वरले मलाई लड्न दिनु भएन, सहायता गर्नुभयो भनेर लेखिएको छ। भजन सङ्ग्रह 118 9देखि 14 सम्म, होइन 11देखि 14 सम्म म पढिदिनेछु। यहाँ यसो लेखेको छ, तिनीहरूलाई मलाई हर दिशाबाट घेरे, तर परमप्रभुको नाममा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई मौरीहरूले झैँ छोपे र काँडाहरूमा लागेको आगो झैँ शीघ्र निभि गए। परमप्रभुको नाममा मैले तिनीहरूलाई नष्ट गरेँ। म बलपूर्वक पछाडि घसेटिएँ, लड्न लागेको थिएँ, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। वाउ! अनि परमप्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ, मेरो उद्धार हुनुभएको छ। म मर्न लागेको थिएँ, शत्रुहरूले समस्याले मलाई घेरेर घचेटेर लडाएर मार्न लागेका थिए, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। 13 पद अनुसार, भजन सङ्ग्रह 118 13 अनुसार, म बलपूर्वक पछाडि घचेटिएँ, लड्न लागेको थिएँ, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। तपाईँलाई जेसुकै समस्या किन नहोस्, दशौं हजार समस्या किन नहोस्, जेसुकै भएको किन नहोस्, कहिल्यै हार नखानुहोस्। अनि परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। अनि तपाईँको विरुद्धमा बनाइएको कुनै पनि हतियारले जित्न सक्ने छैन। यशैया 54:17 भन्छ, तेरो विरुद्धमा बनाइएको कुनै हतियारले तँलाई जित्न सक्ने छैन, तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको अथवा छोराहरूको उत्तराधिकार यही हो, उनीहरूको हक हो यो। वाउ! परमेश्वरले तपाईँलाई कुनै हालतमा छोड्नुहुन्न, धेरै माया गर्नुहुन्छ, हार नखानुहोस्। अन्तमा लड्न लागेको बेला, दाउदले मर्न लागेको बेला प्रभुले समातिहाल्नुभयो। यहाँ अयुबको पुस्तकमा भन्छन्, अयुबले 19 अध्यायको 25 हेऱ्यौँ भने अयुबले पनि त्यही भन्छन्। के भन्छन् भने, म जान्दछु मेरा उद्धारक मलाई सहायता गर्ने जिउँदो हुनुहुन्छ र सबैभन्दा अन्तिम समयमा उहाँ खडा हुनुहुन्छ सहायता गर्नलाई। है, हुनुपर्ने भन्दा बढी दिनुहुन्न समस्या, उहाँ कन्ट्रोलमा हुनुहुन्छ, आफ्ना छोराछोरीलाई धेरै माया गर्नुहुन्छ। अफकोर्स दुःख आउँछ, तर समाधान पनि आउँछ। बाइबलमा भजन सङ्ग्रह 30:5 भन्छ, रातभरि आँसु भए पनि बिहान हाँसो हुन्छ। येशूलाई महिमा। तपाईँले हार नखानुहोस्, दशौं हजार शत्रुसँग र समस्यासँग नडराउनुहोस्। येशूको जय होस्, तपाईँको भलो होस्। जय मसीह।